Hello everyone, welcome to you all in my YouTube channel. म टिपेश खत्री मगर। आज हामी इन्टिग्रेसनबाट एउटा क्वेसन लिएर आएको छौँ। क्वेसन यस्तो रहेको छ, integration of cos square x। अब हामीलाई त अब जस्तै इन्टिग्रेसन अफ कस एक्स को के हुन्छ, साइन एक्स प्लस सी हुन्छ भनेर थाहा छ नि त, हो किन? हामीलाई फर्मुला त यो हुन्छ भनेर थाहा छ भनेपछि अनि यहाँ स्क्वायर आयो, स्क्वायर आयो भने चाहिँ अब हाम्रो स्क्वायरको फर्मुला छ र कस स्क्वायर साइन स्क्वायर एक्सको फर्मुला छ र छैन नि त। छैन भने चाहिँ अब एउटा के छ त भन्दा ट्रिगोनोमेट्रीमा एउटा छ कस टु थिटा बराबर के हुन्छ, cos square theta minus sine square theta हुन्छ एउटा फर्मुला। कस टु थिटा बराबर two cos square theta minus one हुन्छ। अर्को कस टु थिटा बराबर one minus two sine square theta हुन्छ, हो किन? यति हुन्छ भनेपछि अब हेर्नु त यो मध्ये कस स्क्वायर कुनमा छ हेर्नु त, त्योमा छ कि छैन? क्वेसनमा कस स्क्वायर छ भने चाहिँ अब कुन हेर्न पऱ्यो हामीले? यो हेर्न पऱ्यो कि परेन? पऱ्यो। यो सेकेन्ड फर्मुला हेर्न पऱ्यो कि परेन? पऱ्यो नि त। सेकेन्ड फर्मुला हेर्दा के हुने भयो त? अब कस टु थिटा बराबर two cos square theta minus one हुन्छ, हो कि होइन? हुन्छ। अब यसलाई एक्सचेन्ज गर्नु त, वान चाहिँ अगाडि वान प्लस कस टु थिटा बराबर टु कस स्क्वायर थिटा हुन्छ भनेपछि अब हेर्नु त कस स्क्वायर थिटा भनेको के हुन्छ, one plus cos two theta upon two हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब हेर्नु त, अब चाहिँ जाने भयो कि भएन बल्ल फर्मुलामा? कस स्क्वायर थिटाको ठाउँमा के लेख्न पाउँछौँ? One plus cos two theta by two लेख्न पाउँछौँ पार्न। अब हेर्नु, ढिला नगरी अब यसलाई सोल्युसन गरौँ। Solution cos square x dx बराबर के लेख्न पाउने रहेछ? One plus cos two x dx लेख्न पाउने पार्न। कसरी भन्दा यसरी यो लेख्न पाउँछौँ पार्न। कस स्क्वायर एक्सको ठाउँमा यही फर्मुला लेख्न पाउँछौँ पार्न, पायौँ भनेपछि अपन टू त हाम्रो छँदैछ, हो कि होइन? छ भनेपछि अब यता हेर्नु त, वान अपन टूले बाहिर ल्याउन पाइयो पाइएन? पाइयो, हो कि होइन? वान अपन टू मैले बाहिर लेखेँ, हो कि होइन? कसले हाल्नु यसको इन्टिग्रेसन नै हुन्न। अब बाँकीभित्र के बच्यो? One plus cos twice x dx बच्यो कि बचेन? अब वान अपन टू हुन्छ, हो कि होइन? अब यो टर्महरू खुलामा एकपटक के हुन्छ, integration of one dx plus integration of cos two x dx हुन्छ कि हुन्न? हुन्छ। यो केही गरे होइन, मैले यो चाहिँ टुक्राको मात्र हो है त, दुईवटा टर्म छ त्यही भएर दुईवटा टर्ममा टुक्राएँ मैले यसलाई। अब के लेख्न पाउँछौँ त हेर्नु त, वान अपन टू हो कि होइन? Integration of x dx, डिएक्सको integration के हुन्छ त? एक्स मात्रै हुन्छ कि हुन्न? किनकि वानको इन्टिग्रेसन भनेको एक्स मात्र। इन्टिग्रेसन अफ डिएक्स भनेको के हुन्छ? इन्टिग्रेसन अफ वान भनेको के हुन्छ? एक्स मात्रै हुने भयो। अब कसरी हुन्छ त भन्दा हेर्नु न, डी वान इन्टु डिएक्स भनेको डिएक्स नै भयो किन? अब डिएक्स डी र इन्टिग्रेसन, यो डी र यो इन्टिग्रल साइन भनेको अपोजिट हो। अपोजिट हो भने एक्स प्लस सी, सी त कन्सट्यान्ट भइहाल्यो। अब हेर्नु न, यो त ठ्याक्कै क्यान्सल भए जस्तो मान्नु कि, अनि एक्स प्लस सी मात्रै हुन्छ, त्यही नै आयो किन? प्लस अब कस टु एक्सको डेरिभेटिभ इन्टिग्रेसन के हुन्छ? मैले अघि नै भनिसकेँ, कस एक्सको इन्टिग्रेसन के हुन्छ? साइन एक्स प्लस सी हुन्छ कि हुन्न? हुन्छ। हेर्नु त, कसको डेरिभेटिभ साइन, साइनको डेरिभेटिभ कस हुन्छ, हो कि होइन? कसको इन्टिग्रेसन के हुने भयो? साइन एक्स प्लस सी हुने भयो। अब हेर्नु त, साइन एक्स भनेको चाहिँ टु एक्स अपन एक्सको कोफिसियन्ट कति छ? टू छ कि छैन? टू छ भनेपछि यसलाई टू लेख्न पाइयो पाइनँ? इन्टिग्रेसनमा जहिले पनि कोफिसियन्टले चाहिँ डिभाइड गर्छ नि त, हो कि होइन? डिभाइड गर्छ भनेपछि इन्टिग्रेसनमा डिभाइड गरेँ मैले, प्लस सी भयो, हो कि होइन?
त्यही भएर हाम्रो फाइनल एन्सर के भयो त? 1 बाई 2 एक्स प्लस, यसलाई चाहिँ एकपल्ट खुलाएर लेखौँ, x by 2 plus sine 2 x by 4 plus c चाहिँ हाम्रो के हो त? एन्सर हो है त। यही नै हाम्रो के हो त? एन्सर हो। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन के छ भने integration of root x plus 1 upon root x dx छ भनेपछि अब यसलाई हेरौँ के हुन्छ। ढिला नगरिकन यसलाई सल्युसन गरौँ। Root x plus 1 upon root x छ हो किन, डिएक्स छ भनेपछि अब के हुन्छ हेर्नु त। एक्सको पावर 1 अपन 2 लेख्न पाइयो पाइएन? रुटलाई पाइयो, प्लस 1 अपन एक्सको पावर 1 अपन 2 लेख्न पाइयो पाइएन? 1 अपन 2 लेखेँ मैले, हो किन? किन यो लेखेँ त भन्दा हाम्रो, किन मैले 1 अपन 2मा लगेँ त भन्दा हाम्रो रुटमा हाम्रो एन हाम्रो रुटमा हाम्रो फर्मुला छ र छैन नि त, हो किन? जस्तै अब integration of x power n भयो, x power n plus 1 by n plus 1 plus c हुन्छ नि त, हो किन? हो, यही एक्स पावर एनको फर्मुला भएर त्यही भएर मैले 1 बाई 2 लेखेको है त, पावरमा खुलाएको भएर। अब यसलाई हेरौँ, integration of x power 1 upon 2 plus, अब माथि जाँदा के हुन्छ? X power minus 1 upon 2 हुन्छ कि हुन्न? हुन्छ नि त, हो किन? एक्सको पावर माइनस 1 अपन 2 हुन्छ कि हुन्न? हुन्छ। डिएक्स यो हुन्छ। किन यो कसरी भयो त भन्दा एक्सको पावर एन भनेको माइनस एन भनेको 1 अपन एक्सको पावर एन हुन्छ, जान्छ कि जान्न? जान्छ नि त, हो किन? एक्सको पावर एन भनेको चाहिँ के हुन्छ र? 1 अपन एक्सको पावर माइनस एन भनेको 1 अपन एक्सको पावर एन हुन्छ। त्यही भएर अब एक्सको पावर एन छ भने चाहिँ एक्सको power minus 1 upon एक्सको पावर एन जस्तो छ छैन यहाँ 1 अपन एक्सको पावर 1 बाई 2लाई 1 अपन एक्सको पावर एन जस्तो छ भने चाहिँ एक्सको पावर माइनस 1 लेख्न पाउँदैन भनेपछि एक्सको पावर माइनस 1 बाई 2 भयो, हो किन? अब यसलाई एकपल्ट खुलाउ अझै के हुने भयो? Integration of x power 1 upon 2 dx plus integration of x power minus 1 upon 2 dx भयो, हो कि होइन? यही भयो भनेपछि के हुन्छ त? हाम्रो एन्सर आइसक्यो। अब के छ त हाम्रो formula? Integration of x power n छ भने के हुन्छ? X power n plus 1 upon n plus 1 plus c हुन्छ कि हुन्न? हुन्छ भने चाहिँ अब हेर्नु त्यही फर्ममा राखौँ। एक्सको पावर एन भनेको 1 अपन 2 प्लस 1 फर्मुलाको अपन एन भनेको 1 upon 2, 1 upon 2 plus 1 यो छ, प्लस के हुने भयो त? एक्सको power minus 1 upon 2 plus 1 divide by minus 1 upon 2 plus 1 हो कि होइन? प्लस सी चाहिँ हाम्रो कन्सट्यान्ट भयो, हो कि होइन? यो भयो भनेपछि के हुन्छ? एक्सको पावर कति हुन्छ त? 3 बाई 2 हुन्छ कि हुन्न? हुन्छ। डिभाइड बाई यो पनि 3 बाई 2 नै भयो, प्लस एक्सको पावर के हुन्छ त? माइनस 1 अपन 2 हुन्छ कि हुन्न? डिभाइड बाई यो पनि के हुने भयो त? 1 अपन, सरी, यो चाहिँ 1 अपन 2 मात्र हुन्छ, माइनस हुन अगाडि एक्सको power 1 upon 2 divide by 1 upon divide by 1 upon 2 हुने भयो, हो कि? त्यही नै भयो, प्लस सी जस्ता त्यस्तै छ। किनकि हेर्नु न, minus 1 by 2 plus 1 भनेको के हुन्छ त? 2 एलसिएम आउँदा माइनस 1 प्लस 2 हुँदा चाहिँ के हुन्छ? 1 बाई 2 हुन्छ। यसरी 1 बाई 2 मैले यसरी लेखाएँ है त। अब यता हेर्नु त के हुन्छ? 3 2 बाई 3 हुने भयो, 2 बाई 3 एक्सको पावर 3 बाई 2 प्लस 2 हुने भयो, 2 x power 1 upon 2 plus c। यो चाहिँ हाम्रो के हो त? फाइनल एन्सर हो है त। ल, यो क्वेसन नै हाम्रो के भयो त? यो क्वेसन नै हाम्रो सल्भ भयो है त। ल, हामी नेक्स्ट क्लासमा चाहिँ अझै योसँग यो चाहिँ आज चाहिँ हामीले यो इन्डिफाइनाइट इन्टिग्रलको सोल्युसन गरिरहेको छौँ अहिलेसम्म। डिफाइनाइट इन्टिग्रलमा चाहिँ हाम्रो सी आउँदैन, इन्डिफाइनाइटमा चाहिँ हाम्रो सी आउँछ है त। डिफाइनाइटमा चाहिँ अब हाम्रो लिमिट हुन्छ, लिमिट लाग्दा सी आउँदैन। अब हामी चाहिँ नेक्स्ट क्लासमा अझै योसँग योभन्दा पनि फर्दर क्वेसनहरू गर्ने नै छ यो इन्डिफाइनाइट इन्टिग्रलकै। आजको लागि यति गर्नु चाहिँ हस् त, thank you.